म अक्षय कुमार केसरी आज लिएर आएको छु कुन च्याप्टर? Stroke chapter. अब स्ट्रोक च्याप्टरमा हामी पढ्ने के के हो? स्ट्रोक च्याप्टरमा हामी अब के भन्छ, स्ट्रोकको पहिला डेफिनेसन पढ्ने हो, त्यसको क्लिनिकल क्लासिफिकेसन अफ स्ट्रोक पढ्ने हो, टाइप्स अफ स्ट्रोक पढ्ने हो, त्यसको cause, sign, symptoms, risk factor पढ्ने हो, प्रिभेन्सन, कम्प्लिकेसन, जुन हाम्रो फङ्सन छ, टाइप्स छ, त्यो टाइप्सको पनि के पढ्ने हो, सिम्टम्स, रिस्क फ्याक्टरहरू पढ्ने हो, फर्स्ट एड म्यानेजमेन्ट र ट्रिटमेन्ट एन्ड हस्पिटल पढ्ने हो। र आज हामी मात्रै स्ट्रोकको अलि त्यसको मेकानिजमहरू पढ्ने हो। अब सबभन्दा पहिला स्ट्रोकमा के हुन्छ भनेको हार्टको पम्पिङ हुन्छ। अब पहिला हामी हार्टको अलिक मेकानिजम हेरौँ। अब हार्टको मेकानिजम के हुन्छ भनेको हाम्रो ब्लडमा के हुन्छ, डिअक्सिजनेटेड ब्लडहरू हुन्छ। अब डिअक्सिजनेटेड ब्लड कहाँबाट आउँछ? एउटा अप्पर पार्टबाट आउँछ अनि लोवर पार्टबाट पनि आउँछ। अब जुन डिअक्सिजनेटेड ब्लड हुन्छ अप्पर पार्टमा के हुन्छ, सुपेरियर भेना काभा, अप्पर पार्टबाट सुपेरियर भेना काभा हुँदै के हुन्छ भने राइट एट्रियममा आउँछ। अब अनि लोवर पार्टबाट इन्फेरियर भेना काभा हुँदै राइट एट्रियममा आउँछ। अब जब राइट एट्रियममा डिअक्सिजनेटेड ब्लडको प्रेसर बढ्छ, अब जब डिअक्सिजनेटेड ब्लडको प्रेसर बढ्यो भने के हुन्छ भने यहाँ ट्राइकस्पिड भल्भ हुन्छ बिचमा। अब ट्राइकस्पिड भल्भ के हुन्छ भने ओपन हुन्छ। अब ट्राइकस्पिड ओपन भयो भने के हुन्छ भनेको ब्लड राइट भेन्ट्रिकलमा पुग्छ। अब राइट भेन्ट्रिकल के हुन्छ कन्ट्र्याक्ट हुँदा के हुन्छ, यहाँ पल्मोनरी भल्भ हुन्छ। अब यो पल्मोनरी भल्भ हुँदै के हुन्छ भने पल्मोनरी आर्टरीमा जान्छ र पल्मोनरी आर्टरी हुँदै के हुन्छ लङ्समा जान्छ। जब ब्लड डिअक्सिजनेटेड ब्लड जब लङ्समा जान्छ त्यहाँ के हुन्छ भनेको अक्सिजनसँग मिक्स हुन्छ र त्यो के भन्छ अक्सिजनेटेड भन्छ। अब अक्सिजनेटेड ब्लड आयो भने त्यो के हुन्छ भने अक्सिजनेटेड भएर के पल्मोनरी भेन हुँदै फेरि के हुन्छ लेफ्ट एट्रियममा आउँछ। अब यहाँ के हुन्छ भनेको जुन पल्मोनरी भेन हुन्छ त्यो मात्र के पल्मोनरी भेनले मात्र शुद्ध रगत बोक्छ, बाँकी सबै भेनहरूले के अशुद्ध रगत बोक्ने गर्छ। अब पल्मोनरी भेन हुँदै के हुन्छ अक्सिजनेटेड ब्लड अब आउँछ। अब अक्सिजनेटेड ब्लड कहाँ आयो? हाम्रो लेफ्ट एट्रियममा आयो। अब लेफ्ट एट्रियमबाट यहाँ के हुन्छ भने बाइकस्पिड भल्भ हुन्छ। अब जुन यो बाइकस्पिड भल्भ हुन्छ कि यहाँ जब प्रेसर बढ्छ अनि बाइकस्पिड भल्भ के हुन्छ भने ओपन हुन्छ र त्यो के हुन्छ भने अक्सिजनेटेड ब्लड हाम्रो लेफ्ट भेन्ट्रिकलमा आउँछ। अब जब लेफ्ट भेन्ट्रिकल के हुन्छ भने कन्ट्र्याक्ट हुँदा, अब लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट हुँदा के हुन्छ भनेको एओर्टिक भल्भ हुन्छ। अब यो एओर्टिक भल्भ हुँदै के हुन्छ एओर्टामा जान्छ। अब एओर्टामा जान्छ र एओर्टा थ्रु के हुन्छ भनेको लोवर पार्ट्स अफ बडीमा पनि ब्लडहरू के हुन्छ भनेको हाम्रो प्रवाह हुन्छ। अब त्यहाँ ब्लडहरू गयो। अब के हुन्छ यहाँ ब्राकियोसेफालिक हुन्छ। अब ब्राकियोसेफालिक यदि अनि सुपेरियर क्यारोटिड अर्को आर्टरीहरूबाट के हुन्छ भनेको माथितिर ब्लड जान्छ। अब मान्नु यो ब्लड भेसलहरू छन्, यो ब्लड भेसलहरू के हुन्छ भनेको ब्रेनमा गएको हुन्छ। अब जुन ब्लड भेसलहरू, जुन आर्टरी, ब्लड आर्टरीले ब्रेनमा के छ ब्लड सप्लाई गर्छ त्यसलाई के भन्छ क्यारोटिड आर्टरी भन्छ। यो हो के क्यारोटिड आर्टरी हो जसले ब्रेनमा के हुन्छ भने ब्लड सप्लाई गरेको हुन्छ। अब मान्नु यहाँबाट हार्टबाट अक्सिजनेटेड ब्लड हाम्रो ब्रेनको आर्टरीहरूमा गयो। अब यो आर्टरीमा को चाहिँ कुनै थ्रोम्बोसिस, अर्थात् यहाँ थ्रोम्बोसिस भनेको कुनै ब्लड क्लटको ढिक्का हुन्छ। त्यो ब्लड क्लटको यहाँ ढिक्का भयो भने के हुन्छ यहाँ के हुन्छ ब्लड प्रेसर के हुन्छ भने यहाँ बढ्न जान्छ र यो ब्लड प्रेसर के हुन्छ यहाँ बढ्न जाँदाखेरि के हुन्छ भने यहाँको जुन यो ब्लडको ढिक्का हुन्छ भनेको के हुन्छ त्यो टुक्रिन जान्छ। अब जब टुक्रिन जान्छ त्यसलाई के भन्छ टुक्रिन जान्छ अनि त्यहाँबाट यहाँ निस्केको हुन्छ, त्यसलाई के भनिन्छ जुन टुक्रिएको हुन्छ त्यसलाई इम्बोलिजम भनिन्छ। अनि जुन ब्लड क्लटको यहाँ ढिक्का बनेको हुन्छ यसलाई थ्रोम्बोसिस भनिन्छ। त्यो जहाँ बन्छ त्यही बसेको हुन्छ। अब यो जुन ढिक्का इम्बोलिजम यहाँ जुन ब्लड हाम्रो ब्लडबाट के क्यारोटिड आर्टरी हुँदै के हुन्छ यहाँ अगाडि जान्छ, ब्रेनको आर्टरीहरूमा जान्छ र कुनै ब्रेनको आर्टरीहरू के हुन्छ पातलो खाले पनि हुन्छ। अनि जुन ब्रेनको आर्टरीहरू के पातलो खाले हुन्छ त्यहाँ गएर के गर्छ भने ब्लकेज गरिदिन्छ। अब जब यहाँको आर्टरीहरू के ब्लकेज भयो भने अगाडि के ब्लड जान पाउँदैन, डिअक्सिजनेटेड ब्लडहरू पनि के हुन्छ, डिअक्सिजनेटेड ब्लड त अर्कै हुन्छ, अक्सिजनेटेड ब्लडहरू के हुन्छ जान पाउँदैन। अब जब ब्लड गएन भने के हुन्छ भने त्यसमा ब्लडमा हामी के हुन्छ अक्सिजनहरू मिसिएको हुन्छ र ब्लड गएन भने अक्सिजनहरू पनि पाउँदैन। अनि अगाडिको जुन सेलहरू हुन्छ ब्रेनको सेलहरू हुन्छ त्यसले अक्सिजन पाउँदैन, ब्लड पाउँदैन र जब अक्सिजन र ब्लड पाउँदैन भने के हुन्छ भनेको अगाडिको सेलहरू के हुन्छ डेथ हुनसक्छ र हामीले के हुन्छ भने स्ट्रोक हुन पाउँछौँ। अब यहाँ के हुन्छ भने हामी भने थ्रोम्बोसिस। अब थ्रोम्बोसिस कसरी बन्छ भनेको कुनै पनि यहाँ आर्टरीहरू छ, यदि आर्टरीहरूमा कुनै इन्जुरी भएर यदि खाल्टो खाल्टो परेको जस्तो भयो, यदि खाल्टो परेको जस्तो भयो र अब ब्लडहरू सप्लाई हुँदै जान्छ। अब जब ब्लडहरू बगिरहेछ र त्यहाँ के हुन्छ भने खाल्टो खाल्टो परेको छ, अब त्यसमा जुन खाल्टो परेको छ आर्टरीमा त्यसमा ब्लडहरू त पक्कै जम्छ अनि त्यो ब्लडहरूमा त्यो खाल्टोमा ब्लड जम्छ र त्यो के हुन्छ अलिअलि जम्दा जम्दा के हुन्छ अलि ठुलो बन्न जान्छ, त्यसलाई के भन्छ भने थ्रोम्बोसिस भनिन्छ। अनि यही थ्रोम्बोसिस के हुन्छ टुक्रिन्छ। अब यो थ्रोम्बोसिस टुक्रिन्छ र गएर कुनै ब्रेनको कुनै नर्भ आर्टरीहरूलाई के भन्छ भने ब्लकेज गरिदिन्छ। अब चाहिँ ब्लकेज गरिदियो भने त्यसलाई के भन्छ स्ट्रोक भनिन्छ। अब अर्को स्ट्रोक त्यसलाई के भन्छ इस्केमिया पनि, इस्केमिक स्ट्रोक पनि भनिन्छ। इस्केमिक स्ट्रोक भनेको के छ, त्यही इस्केमिक स्ट्रोक जुन हुन्छ त्यसलाई के भन्छ ब्लकेज अफ के भन्छ भने आर्टरी, जसले के गर्छ ब्रेनमा ब्लडहरू सप्लाई गरेको हुन्छ, त्यसलाई भन्छ इस्केमिक स्ट्रोक पनि भनिन्छ। र एउटा हुन्छ हेमोरेजिक स्ट्रोक पनि हुन्छ, जुन अब हेर्नु यहाँबाट के हुन्छ ब्लडहरू सप्लाई गरेको हुन्छ, तर थिकेनिङ आर्टरीहरूको, ब्रेनको आर्टरीहरूको थिकेनिङ अर्थात् पातलोपनले गर्दा के हुन्छ उनीहरूको रेप्चर हुन्छ, रेप्चर हुन जान्छ, त्यसलाई के भन्छ हेमोरेजिक स्ट्रोक भनिन्छ। अब पहिला हामीले एउटा डेफिनेसनतर्फ हेर्ने हो। यहाँ डेफिनेसन हेर्ने के हो, stroke is an interruption of the blood supply to any part of the brain. हाम्रो ब्रेनको कुनै पनि पार्टमा यदि ब्लडको रुकावट छ भने, यदि ब्लड त्यहाँ पुग्न पाइरहेको छैन, के कारणले गर्दा यहाँ हेऱ्यो हामीले थ्रोम्बोसिस वा इम्बोलिज्म वा रेप्चरको कारणले गर्दा के हुन्छ हाम्रो त्यहाँ ब्लड पुग्न पाइँदैन, अनि ब्लडको अनि सेलहरू डेथ हुन्छ, अनि के हुन्छ भने स्ट्रोक हुन जान्छ। के छ यसको कज भने के हुन्छ, यसको कारण हेर्ने भने के हुन्छ भने सबभन्दा पहिला कारण के हुन्छ blockage of blood flowing in brain. ब्रेनमा जुन ब्लकेज अफ ब्लड हुन्छ त्यसको यदि ब्लक भयो भने त्यसको सबभन्दा मेन कारण त्यही हो, ब्लकेज अफ ब्लड हो। अनि अर्को के हुन्छ रेप्चर अफ आर्टरी हुनसक्छ, जुन आर्टरीहरू छ के हुन जान्छ रेप्चर हुन जान्छ, अनि के हुन्छ भने ब्लड ब्रेनमा हाम्रो ब्लड पुग्न पाउँदैन, र जब ब्रेनमा ब्लड नै पुगेन भने के हुन्छ भनेको सेलहरू डेथ हुन जान्छ, र सेलहरू डेथ भयो भने के हुन्छ मान्छेहरू मर्न पनि सक्छ यदि स्ट्रोक भयो भने। त्यस्तो स्ट्रोकहरूलाई के भन्छ चाँडैभन्दा चाँडै हस्पिटलाइज गर्नुपर्ने हुन्छ। अब यसको हामी हेर्ने हो कि clinical classification of stroke. Clinical classification of स्ट्रोकमा के हुन्छ ट्रान्जिएन्ट स्ट्रोक हुन्छ। त्यस्ता स्ट्रोक के भनिन्छ एउटा हुन्छ न्युरोलोजिकल डिफेक्ट हुन्छ। न्युरोलोजिकल डिफेक्ट हुन्छ। त्यो न्युरोलोजिकल डिफेक्ट भनेको के हो भनेको हाम्रो नर्भ हुन्छ, मतलब विथ प्रब्लम एउटा कुनै एउटा प्रब्लम हुन्छ जुन के हुन्छ नर्भमा पनि हुन्छ, स्पाइनल कोर्डमा हुन्छ, अनि फङ्सनिङ अफ के भन्छ ब्लडमा हुन्छ, जुन जसको कारणले गर्दा के हुन्छ हाम्रो राइट फेस हुन्छ नि, राइट फेसमा इफेक्ट पार्छ, हाम्रो लेफ्ट फेसमा इफेक्ट पार्छ, राइट आर्म्समा इफेक्ट पार्छ, टङमा मतलब त्यो टिथ हुन्छ त्यसमा इफेक्ट पार्छ, भोइसमा इफेक्ट पार्छ, जसमा आँखाबाट हेर्न सकिरहेको छैन, ब्लरिङ जस्तो हेर्न सकिन्छ। त्यस्तालाई के भन्छ यसलाई न्युरोलोजिकल डिफेक्ट भन्छ। त्यही न्युरोलोजिकल डिफेक्ट के हुन्छ भनेको ट्रान्जिएन्ट स्ट्रोकमा के हुन्छ त्यो न्युरोलोजिकल डिफेक्ट यदि त्यस्तो कन्डिसन आयो भने के त्यो 24 घन्टाभित्र आफै निको भएर जान्छ, त्यस्तालाई के भन्छ भनेको ट्रान्जिएन्ट स्ट्रोक भनिन्छ। अनि कम्प्लिटेड स्ट्रोक। अब कम्प्लिटेड स्ट्रोक भनेको के त्यही न्युरोलोजिकल डिफेक्ट हो। त्यही न्युरोलोजिकल डिफेक्ट यदि केही समय वा केही दिन वा केही हप्ता पनि लाग्न सक्छ, त्यति समयमा यदि त्यति समयभित्र ठिक हुन्छ या लगातार चलिरहन्छ भने त्यसलाई के भन्छ कम्प्लिटेड स्ट्रोक भनिन्छ। अर्को आयो के इभोल्भिङ स्ट्रोक। अब इभोल्भिङ स्ट्रोक भनेको के हो? इभोल्भिङ स्ट्रोक यस्तो स्ट्रोक हो कि यो कुनै समयमा मानौ कुनै हाम्रो प्रब्लम सुरु भयो, प्रब्लम सुरु भएको समयदेखि 6 घन्टासम्म भन्दा बढी यदि भयो भने के छ, 6 घन्टाभन्दा बढी भयो भने के हुन्छ यसमा कन्डिसनहरू के हुन्छ बिग्रिँदै जान्छ। त्यस्तै यसको कन्डिसनहरू बिग्रियो भने के हुन्छ भने हस्पिटलाइजमा भर्ना सक्नुपर्छ या कुनै क्लिनिकहरूमा लग्नुपर्ने हुन्छ। त्यस्तै के हुन्छ रिभर्सिबल इस्केमिक न्युरोलोजिकल डिफेक्ट आयो। अब यो रिभर्सिबल इस्केमिक न्युरोलोजिकल डिफेक्ट भनेको के हो भनेको त्यही न्युरोलोजिकल डिफेक्टहरूलाई यदि 1 हप्ता, 2 हप्ता या 3 हप्ताभित्रैमा के हुन्छ निको भयो भने, ठिक भयो भने, त्यसको कन्डिसनहरू ठिक भयो भने त्यसलाई के भन्छ रिभर्सिबल इस्केमिक न्युरोलोजिकल डिफेक्ट भनिन्छ।